पञ्चायत फालेर चाहिँ बहुदल आयो, बहुदल चाहिँ पनि रूपान्तरण गरेर चाहिँ गणतन्त्र आयो, गणतन्त्र पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो। सबभन्दा अहिलेको चाहिँ त्यो पनि चाहिँ तपाईँको के अरे कम्प्रिहेन्सिभ लिबरल इन्क्लुसिभ डेमोक्रेसीमा आधारित चाहिँ डेमोक्रेसी हो। आजको डेमोक्रेसी युरोपको चाहिँ लिबरल डेमोक्रेसी जस्तो होइन। आजको डेमोक्रेसी कम्प्रिहेन्सिभ इन्क्लुसिभ डेमोक्रेसी हो, हामीले अभ्यास गरेको यो नयाँ डेमोक्रेसी हो, जुन चाहिँ लिबरल डेमोक्रेसीले सम्बोधन नगरेको कतिपय मुद्दाहरू यसले सम्बोधन गर्छ, होइन? त यो अनुसार चाहिँ हामीले सबै चिजलाई नयाँ बनाउन सकेनौँ। त्यसले गर्दाखेरि पुरानो चाहिँ संरचनाबाट, पुरानो चाहिँ के अरे मानसिकताबाट, पुरानो चाहिँ शिक्षा दीक्षाबाट हुर्केको कर्मचारी, पुलिस, सेना, अदालत, अहिले पनि न्यायाधीशहरूले के निर्णय गरिरहेको हुन्छ, अहिले पनि हाम्रो चाहिँ न्यायालयमा के निर्णय भइरहेको हुन्छ, यो परिवर्तनप्रति, यो विकासप्रति सारा धेरै चाहिँ हेक्का राखिरहेको हुँदैन नि। अनि मान्छेको साह्रै धेरै असन्तुष्टि हुन्छ नि, त्यसले त्यही गर्छ, किन त्यसलाई परिवर्तन गरेको छैन हामीले। त्यस कारणले चाहिँ हाम्रो मुलुकमा चाहिँ कमजोरी भएको यही देखिएको थियो। अझ सबभन्दा चाहिँ लोकतन्त्र नआएको, गणतन्त्र पनि नआएको यो मन्त्रालय हो रहेछ। म यहाँ आएपछि थाहा भयो 14 सालको ऐनअनुसार रेडियो 80 वर्षसम्म चलिरहेको थियो, बल्ल हामी परिवर्तन गऱ्यौँ। 15 सालमा होला त्यो राष्ट्रिय संवाद समिति भन्ने थियो, राष्ट्रिय समाचार समिति, अहिलेसम्म त्यही छ। ऐन बदलिएको छ, बदलिएको छैन। व्यवस्था त दुई दुईपल्ट बदलियो। लोकतन्त्र आयो, लोकतन्त्र पनि आज एउटा गणतन्त्र आयो, गणतन्त्र सङ्घीय लोकतन्त्र गणतन्त्रमा आइसक्यो। योभन्दा अब नयाँ चाहिँ व्यवस्था अहिलेको दुनियाँमा अर्को व्यवस्था जन्मिया छैन। सबभन्दा उन्नत खालको लोकतन्त्र गणतन्त्र भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो हाम्रो जस्तो मुलुकको लागि। त्यस कारणले मैले भनेको छु, यो सालभित्र हामी सबै चिजलाई, सबै पुराना नीतिहरूलाई परिवर्तन गर्ने, पुरानो ऐनहरूलाई परिवर्तन गर्ने, नियमहरूलाई परिवर्तन गर्ने, होइन, त्यो काम गरेर नयाँ संरचना जानेर नयाँ व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्रले जे कुरा भनेको छ, हाम्रो संविधानले जे कुरा भनेको छ, त्यो जनताको सेवामा, राष्ट्रको सेवामा, उन्नतिको लागि, प्रगतिको लागि र समृद्धिको लागि र सुशासनको लागि काम गर्नुपर्छ, त्यो ठाउँमा पुर्याउनुपर्छ। हामीले चाहिँ के अरे किन काम गर्न नसक्यो भनेदेखि यस्तै यस्तै कुराले गर्दाखेरि काम नभएको। पुरानो हतियारले चाहिँ अब खुकुरीले चाहिँ लडाइँ लड्न जित्न सकिन्छ? ड्रोनको लडाइँ सुरु भइसक्यो, एटम हाइड्रोजन बम भन्दै अर्को नयाँ ड्रोनको लडाइँ सुरु भइसक्यो। स्टारलिङ्कवालाले चाहिँ त युक्रेन त्यो सानो देशले 10 दिनमा सकिन्छ भने हो, 10 वर्ष नसकिन सक्छ त्यो लडाइँ। किनभने के अरे एलन मस्कहरूले चाहिँ नयाँ चाहिँ प्रविधिको विकास गर्छ आइटीमा, त्यसले गर्दाखेरि सबै उनीहरूको चाहिँ कुराहरू चाहिँ त्यही एउटा कोठामा बसेर चाहिँ सबै चाहिँ असफल बनाइदिएको छ। वार कहाँ पुगिसक्यो, लडाइँ कहाँ पुगिसक्यो, प्रविधिको विकास कहाँ भइसक्यो। हाम्रो चाहिँ हामी चाहिँ पुरानो चाहिँ हतियारबाट खुकुरीले लडेर जित्छौँ। पहिलो त विश्वयुद्धमा चमत्कारै गरे हो, एकजनाले चाहिँ 50 जनाको टप घाँटी छेनालेको भन्ने चाहिँ बहादुरीको कथा हालेर अब मुलुक विकास हुन्न।